एमाले अध्यक्ष केपी शर्मा ओली चाहन्छन् निर्वाचन नहोस्, त्यसकारणले कार्यकर्ता भड्काउँदै नेकपा एमालेको देखियो अराजकता। दाङ 3मा रासपा सम्पर्क कार्यालय तोडफोड, तत्काल प्रहरीको हस्तक्षेप। एमालेको नारा लगाउँदै दाङमा रासपा सम्पर्क कार्यालयमा तोडफोड गर्ने प्रयास। निर्वाचन बिथोल्न खोजेपछि फिल्डमा उत्रियो नेपाली सेना। नेकपा एमाले देखायो अराजकताको पराकाष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी कार्यालयमा तोडफोड गर्दै देशैभरि गर्यो यस्तो वितण्डा। निर्वाचन सार्ने पक्षमा छन् केपी शर्मा ओली, त्यसकारणले गर्दैछन् हुलदङ्गा। पश्चिम कर्णाली र कोशीमा मतपत्र पुगिसक्यो। 165 निर्वाचन क्षेत्रमा मतपत्र प्याकिङ। काठमाडौँको विभिन्न स्थानमा आज बिजुली कटौती हुँदै 10 लाख बजेटमा धौलागिरी आइसफल जोड्ने पदमार्ग निर्माण। पशुपतिनाथ मन्दिर परिसरमा सङ्खुवा सभाका सन्तोष गिरीको हत्या, एक भारतीय सहित दुईजना पक्राउ। चुनावको मुखैमा अराजकता प्रकट गर्दै नेकपा एमाले निर्वाचन भान्ने प्रयासमा एमाले, रासपा भने संयम। चुनावको मुखैमा एमालेको धम्कीले रासपा तारिमाम, रविले गरे सबै चुनावी सभा स्थगित। भिआइपी धम्क्याउने प्रकाशसँग प्रदीपको कनेक्सन, काङ्ग्रेसले बागीलाई कारवाही गर्ने। कपिल वस्तुमा नक्कली नोटसहित 4 जना पक्राउ। एमालेको नारा लगाउँदै दाङमा रासपा सम्पर्क कार्यालय तोडफोड। बालेनलाई कारवाही सहित नागरिकता रद्दको माग गर्दै गृह मन्त्रालयमा उजुरी। अमेरिकालाई पछि पार्दै चीन बन्यो जर्मनीको सबैभन्दा महत्त्वपूर्ण व्यापारिक साझेदार। सूर्य थापा लक्षित रविको टिप्पणी, मेरो बदनाम गर्नेलाई एक माला लगाइदिनु होला। काङ्ग्रेसको बागी उम्मेद्वार कहाँ कहाँ के के हुन्छ त कारवाही। दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। चुनावको मुखमा दल परिवर्तनदेखि नेकपाको नयाँ चुनावी रणनीतिसम्म, नयाँ इभी गाडी किनेपछि नेता नयाँ यात्राको सुरुवात। भिभिआइपी धम्क्याउने प्रकाशसँग प्रदीपको कनेक्सन, काङ्ग्रेसले बागीलाई कारवाही गर्ने। बालेन्द्रको नागरिकता रद्द गरी 5 वर्ष जेल हाल्न माग गर्दै गृह मन्त्रालयमा उजुरी। एमालेको झण्डा जलाउने रासपाका एक कार्यकर्ता पक्राउ। एमालेको नारा लगाउँदै दाङमा रासपा कार्यालयमा तोडफोड। रासपा बाह्रका संगठन प्रमुख पवन चौधरीले दिए राजीनामा। र प्युठानमा रासपाको चुनावी सभा मञ्चमा नपुगी सनरूप गाडीबाटै सम्बोधन गरेर फर्किए रवि लामिछाने। रासपा भर्सेस काङ्ग्रेस अझै रोकिएन रवि गगनको द्वन्द्व। पूर्व राजाको सन्देशले निर्वाचन नै बहिष्कार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चुनावी प्रचारका लागि देश दौरामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शुक्रबार प्युठान आएका छन्। दाङबाट प्युठान आएका उनले गाडीको सनरुफबाटै 5 मिनेट भोट अपिल गरेर फर्किएका छन्। बिजुवार स्थित गणतान्त्रिक खेलकुद मैदानको अगाडि चौरमा चुनावी सभाको आयोजना गरिएको थियो, तर उनी मञ्चमै पुगेनन्। गाडीको सनरुफबाटै माइक ल्याउन भने सम्बोधन गरेर फर्किए। ममाथि अन्याय भएको छ उनले भने, म त्यसको जवाब दिन आएको होइन, त्यसको जवाब जनताले फागुन 21 गते दिनेछन्। पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि प्युठानमा उम्मेद्वार सुशान्त बौद्धिकलाई भोट गर्न अपिल गरेका छन्। म धेरै व्यस्त थिएँ, देशको विभिन्न भागहरूमा जानुपर्ने थियो, आफ्नै निर्वाचन क्षेत्रमा पनि जान पाएको छैन, 5 मिनेटको सम्बोधनमा उनले भनेका छन्। तर प्युठान आउनै पर्ने थियो, मैले प्युठानको माटो छुनै पर्ने थियो, प्युठानी जनताको ढुकढुकी छाम्नु आफू प्युठान आएको उनको भनाइ रहेको छ। दाङको तुलसीपुरमा नेकपा एमालेका कार्यकर्ताले रासपा क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयमा तोडफोड गरिदिएका छन्। बिहिबार सोही क्षेत्रमा रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएपछि एमाले कार्यकर्ता आक्रोशित भएका छन्। तुलसीपुर स्थित सम्पर्क कार्यालयमा शुक्रबार साँझ नेकपा एमालेका कार्यकर्ताले तोडफोड र अराजकता देखाएका हुन्। रासपाले पार्टी कार्यालय तोडफोड भएको तर कसले किन गरेको विषय केही नखुलेको जनाएको छ। बिहिबार जस्तै उक्त तोडफोडको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, जसमा युवा सङ्घ एमालेको नारा लगाउँदै केही युवाहरूले तोडफोड गरेको देखिन्छ, तर प्रहरीले त्यसलाई तत्काल रोकेको जनाएको छ। इलाका प्रहरी तुलसीपुरले तोडफोड प्रयास भए पनि नजिकै भएको प्रहरीले तत्काल रोकिएको, केही क्षति नभएको जनाएका छन्। बिहिबार एमालेको झण्डा जलाएको आरोपमा तुलसीपुर उपमहानगरपालिका 7 काला खोलामा 55 वर्षीय बुद्धिबहादुर बस्नेत प्रहरीको नियन्त्रणमा रहेका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहलाई कारबाहीको माग गर्दै गृह मन्त्रालयमा उजुरी परेको छ। आफू खुसी थर परिवर्तन गर्ने शाहलाई नागरिकता ऐन बमोजिम आवश्यक कारबाहीका साथै सो नागरिकता रद्द गर्न माग गर्दै शुक्रबार युवराज सफलले मन्त्रालयमा उजुरी दिएका छन्। उनले उजुरी दर्ता समेत भइसकेको छ। उनले उजुरीमा भनेका छन्, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले मिति 2063 पौष 6 गते दिन जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बरको रहेको वंशजको नागरिकता लिएको, निजको नागरिकतामा थर शाह उल्लेख गरिएको, तर निजले काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2079 असार 19 गतेको दिन नागरिकताको प्रतिलिपि लिँदा भने आफ्नो थरमा शाह उल्लेख गरेको देखियो। निज बालेन्द्र शाहको झुटो विवरण थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएर नागरिकता ऐन 2063 सम्बन्धी कसुर गरेकाले निजलाई नागरिकता ऐन सम्बन्धी हदैसम्मको कारबाही गर्न प्रस्तुत निवेदन गरेको छु, उनले लेखेका छन्। कुनै पनि नेपाली नागरिकले तथ्य र कारणसहित आफ्नो थर परिवर्तन गर्न चाहेकोमा नेपाल नागरिकता ऐन 2063 को दफा 17 सोही अनुसारको कानुनी व्यवस्था गरेको बताउँदै सफलले उजुरीमा भनेका छन्। अन्ततः बालेन शाहले आफ्नो थर परिवर्तन गर्न चाहेको खण्डमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित निकायमा निवेदन दिएर थर परिवर्तन गर्न पाउने व्यवस्था छ। तर निजले नागरिकता ऐनको दफा 17 को प्रक्रिया पूरा गरी वा नगरी कसरी आफ्नो थर परिवर्तन गरेका हुन् सो बारेमा आवश्यक अनुसन्धान गर्न आवश्यकता देखिन्छ। बालेनले 2079 असार 19 गतेको दिन नागरिकता प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेको सकल फाइल उप समेत अनुसन्धान गर्नुपर्ने युवराज सफलले उजुरीमा उल्लेख गरेका छन्। बालेनले लिएको झुटो विवरणमा नागरिकता रद्द गरी निजलाई नेपाली नागरिकता ऐन 2063 बमोजिम हदैसम्मको कारबाही गर्न माग गर्दै उजुरी दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्युठान पुगेर आफू कसैलाई गाली गर्न नआएको भन्दै कटाक्ष गरेका छन्। शुक्रबार साँझ प्युठानको बिजुवार पुगेका लामिछाने नेकपा एमालेका नेता सूर्य थापालाई लक्षित गर्दै कटाक्ष गरेका छन्। एमाले नेता थापा प्युठानको उम्मेद्वार छन्। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। पछिल्लो प्रतिनिधि सभा राजसभा सभापति लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा छानबिन गर्न बनेको संसदीय समितिको थापा नै संयोजक थिए। सोही समितिले लामिछानेमाथि कारबाहीको लागि सिफारिस गरेको थियो। कसैलाई गाली गर्न आएको होइन, मलाई जसले मलाई बदनाम गर्न पुरै सम्पूर्ण समय खर्च गरेको छु उसलाई मेरो तर्फबाट अर्को माला लगाइदिनु होला, बिजुवारमा लामिछानेले भनेका छन्। कसले के भन्यो कसले के भनेन त्यसको जवाब आफूले नदिने पनि लामिछानेले बताएका छन्। उनले भने त्यसको जवाब प्युठानकी जनताले फागुन 21 गते घन्टीमा ड्याम ड्याम भोट हालेर दिन्छन्, उनले बताएका छन्। सर्वोच्च अदालतले पक्राउ गरेको मेडिकल व्यवसायी दुर्गा परसाईलाई अदालतमा उपस्थित गराउन आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै न्यायाधीश श्रीकान्त पौडेलले एकल इजलासले परसाईलाई उपस्थित गराउन आदेश दिएको छ। उमा परसाईले दायर गरेको रिटमाथि शुक्रबार सुनवाई गर्दै अदालतले उनी पक्राउ गर्नुको कारण पेश गर्न आदेश गरेको छ। उता प्रहरीले पशुपतिनाथ मन्दिर परिसरमा युवाको हत्या गरेको अभियोगमा एक भारतीय सहित दुईजनालाई पक्राउ गरेको छ। फागुन 6 गते राति पशुपतिमा 15 शिवालय मन्दिर उत्तरतर्फबाट दोस्रो मन्दिरभित्र सङ्खुवासभा घर भएका 25 वर्षीय सन्तोष गिरी मृत अवस्थामा भेटिएका थिए। उनको हत्या अभियोगमा दोलखा बैतेश्वर गाउँपालिका 2 घर भई हाल भक्तपुर थिमी बस्ने 23 वर्षीय आशीर्वादनाथ योगी भन्ने सरोज तामाङ र भारतको उत्तर प्रदेशको मथुरा घर भई हाल काठमाडौँ पशुपति बस्ने 48 वर्षीय निरजनाथलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। उनले भने घटनाको थप अनुसन्धानको क्रममा निज मृतक सन्तोष गिरीलाई निरजन था समेत बाबा समूहसँग वादविवाद हुँदा चिम्टा लगायतका वस्तुले प्रहार गरेको खुल्न आएको हुँदा पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको छ। मृतक सन्तोष गिरीको शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको प्रहरीले जनाएको छ। त्यस्तै राजसपाका सभापति रवि लामिछाने र काङ्ग्रेस सभापति गगन थापा नेपाली राजनीतिका दुई कठोर प्रतिस्पर्धी पात्र। अघिल्लो संसदमा सहकारी ठगी मुद्दाको बहसमा गगनले रविमाथि लगाएको आरोप नै दुई नेताहरू बीचको कठोर प्रतिस्पर्धा र सङ्घर्षको कारक बनेको छ। सहकारी ठगीको मुद्दा चर्किँदै जाँदा गगन थापाले रवि लामिछानेले सहकारीको रकम लिनका लागि निवेदन नै दिएको प्रमाण आफूसँग रहेको भनेपछि गगन र रवि बीचको टसल उत्कर्षमा पुगेको थियो। आफू विरुद्धको प्रमाण नै पेश गर्ने भनेपछि रविले त्यो बेला यदि ठोस प्रमाण दिन सके आफूले राजनीतिक छान्ने र नसके गगनले राजनीतिक छान्नुपर्ने भन्ने शर्त पेश गरेका थिए। जुन चुनौतीलाई गगनले पनि स्वीकार गरेर प्रमाण पेश गर्न नसके आफूले राजीनामा दिएर छान्न तयार भएको भनेका थिए। तर अहिलेसम्म त्यो मुद्दामा न रविले छुटकारा नै पाइसकेका छन् न त गगनले नै प्रमाण पेश गर्न सकेका छन्। यो मुद्दा अझै किनारा नहुँदा गगन रवि टसल समाप्त नभएको देखिएको छ। रविले सहकारीको रकम अपचलन गरेको दाबीमा गगनको अडान अझै कायम छ। यही मुद्दामा रवि पटक पटक पक्राउ परे विभिन्न शर्तमा छुटे, तर अझैसम्म सहकारी ठगी मुद्दाको पूर्ण फैसला आउन सकेको छैन।
तर गगनले भने रविले सहकारी ठगी गरेको विषय अदालतको केही फैसला र अनुसन्धानहरूले नै देखाइसकेको दावी गर्न छाडेका छैनन्। निर्वाचनको सम्मुखमा आएको यस्तो दावी र जिकिरले राजनीतिमा फेरि रवि र गगनबीचको गहिरो वाकयुद्ध सजाउने सिर्जना गर्ने पक्का देखिएको छ। पछिल्ला केही परिदृश्यले विगतदेखि नै सहकारी मुद्दा तथा स्थापित राजनीतिको लागि प्रतिस्पर्धा गरिरहेका गगन र रविबीचको टसल नयाँ चरणमा प्रवेश गर्न लागेको संकेत समेत देखिएको छ। गगन थापा निर्वाचनको सम्मुखमा पार्टी पनि विद्रोह गरेर काङ्ग्रेसको नेतृत्वमा स्थापित हुने चरणमा रहेको छ। यो बेला उनलाई अग्रज नेताबाट पनि उचित समर्थन प्राप्त भइरहेको छैन। यस्तोमा गगनलाई अन्य प्रतिस्पर्धी दलहरूको चुनौती पनि उत्तिकै बढेर गएको छ। यद्यपि गगन विभिन्न तवरले त्यसै विरुद्ध एक्लै लडिरहेका छन्। यस्तोमा गगनले राजसपाकै नेतृत्वदेखि पार्टीका अन्य नेताहरूको अभिव्यक्ति समेत जवाब फर्काइरहेका छन्। यससाथ धनगढीको सभामा आयोजित कार्यक्रममा बालेनले विकासको विरोध गर्ने जो कोहीलाई पन्छ्याएर अगाडि बढ्नुपर्ने आशयसहितको दिएको अभिव्यक्ति दिएका थिए। तर गगनले यही अभिव्यक्तिलाई टिप्पणी गर्दै कसैलाई बल प्रयोग गरेर विकास नहुने, त्यसको साटो कानुनी पाटोलाई बलियो बनाउनु पर्ने भनेर जवाब दिएका छन्। बालेनको अभिव्यक्तिमा गगनले गरेको टिप्पणीले पनि गगन र राजसपा बीचको टकरावलाई अझै दर्शाइरहेको देखिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र बालेनको तुलनामा अहिले गगन थापाको पपुलारिटी कमजोर बन्दै गएको बताइएको छ। बैतडीमा एकजना निर्वाचन प्रहरीको मृत्यु भएको छ। दशरथ चन्द्र नगरपालिका 4 बबेत घर भएका 38 वर्षीय महादेव वडको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी नायक निरीक्षक सुरज सिंहका अनुसार शुक्रबार राति खाना खान घर गएको समयमा बेड घरमै अचेत अवस्थामा फेला परेका थिए। सदरमुकाम नजिकै घर भएका ओड निर्वाचनमा ड्युटी सकेर खाना खान घर गएका थिए। अचेत अवस्थामा जिल्ला अस्पताल बैतडीमा पुर्याउँदा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। मृतकको शव जिल्ला अस्पताल बैतडीमा राखिएको छ। शनिबार पोस्टमार्टम गरिने प्रहरीको भनाइ रहेको छ। यस्तै मुख्य चार दल मध्ये नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जेनजी आन्दोलनको मर्म अनुरूप युवा केन्द्रित र श्रम तथा रोजगारलाई समेटेर घोषणापत्र ल्याएका छन्। दलहरूले विशेष गरी वैदेशिक रोजगारीमा गएका युवाहरूलाई मुलुकभित्रै राख्न र नेपाल ल्याउन रोजगारी सृजना र श्रमका विषय घोषणापत्रमा समावेश गरेका छन्। स्वदेशमा भएका र विदेशमा भएका युवाहरूले राजनीतिक दलहरूले ल्याउने घोषणापत्रमा वैदेशिक रोजगार र श्रमको विषयमा कस्ता विषय समेटिएका छन्, कस्तो नीति लिने एजेन्डा ल्याउँछन् भन्ने प्रतीक्षामा रहेका थिए। मुलुकमा निर्वाचन होमिएको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 2500 भन्दा बढी युवा विदेश पर्ने बाध्यात्मक परिस्थिति छ। पछिल्लो 7 महिनामा साउनदेखि माघसम्म 4 लाख भन्दा धेरै नेपाली रोजगारीका लागि विदेश गएको तथ्याङ्क देखिएको छ। वैदेशिक रोजगारी विभागको तथ्याङ्क 7 महिनामा 4,05,500 नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। गत वर्ष यसै अवधिमा 4,78,500 जनाले श्रम स्वीकृति लिएका थिए। पुसमा 65,800 नेपालीले श्रम स्वीकृति लिएको वैदेशिक रोजगारीमा गएकाले माघ महिनामा बढेर 62,100 पुगेको छ। वैदेशिक रोजगारीमा जानेहरू सबैभन्दा बढी खाडी मुलुकमा पुगेका छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूले पठाउने रेमिट्यान्सले मुलुकको अर्थतन्त्र चलेको छ। चालु आर्थिक वर्षमा मात्रै साउनदेखि पुस महिना 6 महिनामा 7 अर्ब 33 अर्ब रुपैयाँ करोड रुपैयाँ रेमिटान्स भित्रिएको अवस्था रहेको छ। मुख्य दलहरूका घोषणापत्रमा रोजगारीको खोजीमा विदेशी युवालाई रोक्ने र विदेशमा रहेकालाई स्वदेश फर्काउने विषयमा प्रतिस्पर्धा जस्तो देखिएको छ। दलले यसपटक वैदेशिक रोजगारीलाई डलर कमाउने माध्यमको रूपमा मात्र नहेरी मत अधिकार सम्मान र पुनर्स्थापनासँग जोड्न खोजेको देखिन्छ। तर सबै दलले वैदेशिक रोजगार र श्रमको विषयमा साझा स्वर एउटै एउटै एजेन्डा बोकेको देखिएको छ। बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्ने बाचा राजनीतिक दलहरूले लिएका छन्, तर यो लक्ष्य भेटाउन उनीहरूले लिएका बाटा दृष्टिकोण भने भिन्न भिन्न देखिएका छन्। विदेशबाट फर्किएका युवालाई विमानस्थलमै सम्मान गर्ने योजनादेखि युवालाई इन्टरनेट डाटा र ऋण बाँड्नेसम्म सपना देखाउन दलहरूले घोषणापत्रमा भ्याएका छन्। विमानस्थलमा सम्मान र ऋण बाँड्ने लोकप्रिय एजेन्डा भन्दा पनि स्वदेशमा रोजगारी सृजना गरी सहज वातावरण बनाउने योजना मतदाताको माग देखिन्छ। तर दलहरू अलि बढी लोकप्रिय नारामा केन्द्रित भएर घोषणापत्र ल्याएका छन्। खास गरी नेकपा एमाले सबै योजनाहरू लोकप्रियताको आधारमा ल्याएको छ। झट्ट हेर्दा राम्रै लाग्ने तर त्यसलाई गरी पुर्याउन नसक्ने खालका सदाका जस्तै एमालेका अहिले पनि त्यस्तै एजेन्डा आएका छन्। नेपाली काङ्ग्रेसले वैदेशिक रोजगारीलाई व्यवस्थापन गर्दै स्वदेशमै सम्मानजनक रोजगारी सृजना गर्ने विस्तृत खाका ल्याएको छ। काङ्ग्रेसको मुख्य लक्ष्य आगामी 5 वर्षमा वैदेशिक रोजगारीमा जानेको संख्या 50% घटाउने रहेको छ। काङ्ग्रेसले विदेशबाट फर्किएका श्रमिकलाई विमानस्थलमै गोल्ड कार्ड सहित सम्मानजनक स्वागतको प्रतिज्ञा गरेको छ। स्वदेश फर्किएका युवालाई पुनः एकीकरण गर्नका लागि विशेष कार्यक्रम ल्याउने घोषणा समेत गरेको छ। एमाले श्रम रोजगारीलाई प्रविधिसँग जोड्ने नीति लिएको छ। एमाले 18 देखि 28 वर्षसम्मको उमेर समूहका युवालाई मासिक 10 जीबी डाटा निशुल्क उपलब्ध अनौठो घोषणा गरेको छ, जसको उद्देश्य डिजिटल प्लेटफर्म मार्फत रोजगारी सृजना गर्नु रहेको एमाले दावी गरेको छ। तर यी धेरै महत्वाकांक्षी योजना ल्याएकाले कार्यान्वयनमा चुनौती भने देखिएको छ। त्यस्तै ब्रेन ग्रेन र व्यापारिक श्रम बजार। रासपाले परम्परागत रोजगारी भन्दा गिग इकोनोमिक र फिनान्सियल प्राथमिकता दिएको छ। उसले ब्रेन ड्रेन, प्रतिभा पलायन रोक्ने ब्रेन ग्रेन सेन्टर स्थापना गर्ने नीति अगाडि सारेको छ। रासपाले स्क्रिप पासपोर्टको अवधारणा ल्याएको छ, जसले नेपाली श्रमिकको सिपलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन मद्दत गर्नेछ। वैदेशिक रोजगारी जानु अघि दिने तालिम र स्वास्थ्य परीक्षणलाई पारदर्शी बनाउने, रेमिटान्सलाई उत्पादनशील क्षेत्रमा जोड्ने, राष्ट्रिय रोजगार प्राधिकरण बनाउने उसको योजना रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले वैदेशिक रोजगारीमा रहेका नेपालीको मताधिकार दिने विषयलाई प्रमुख प्राथमिकताका साथ उठाएको छ। उसले वैदेशिक रोजगारीलाई बाध्यकारी होइन, स्वेच्छाकारी बनाउने नीति लिएको जनाइएको छ।